हरियो महिना साउन, खेतबारी हरियाली हुँदा घर घरमै हरियो महिनाको रौनक पुग्छ। महिलाहरू हातभरि मेहन्दी र हरियो चुरामा सजिएका हुन्छन्। अन्य महिनामा भन्दा साउन महिना शिवजीको पूजा आराधनाका लागि उत्तम मानिन्छ। त्यसैले साउनको सोमबार शिव मन्दिरहरू भरिभराउ हुन्छन्। शिव मन्दिरहरूको आस्था जोगाउनका लागि पुग्नेहरू भजन कीर्तनमा रमाउँछन्। यहाँ महिलाहरूलाई हरेक दिन आरतीका लागि जुटाएका छन्। गौरीधाम शिव मन्दिरमा साउन महिनाभरि हरेक सोमबार भजन र हरेक दिन साँझ आरती गर्ने महिलाहरू जुटेका हुन्। स्वतःस्फूर्त उनीहरूले भजन गाउँछन्। बागलुङ नगरपालिका वडा नम्बर 4 का उपगौरी महिला दिदीबहिनी समूहले साउन महिनाभरि सोमबार भजन गाउने भएका हुन्। खासमा यो समूहले भजन गाउनु र साँझ आरती गर्ने सोच कहाँबाट आयो त? यो विषयमा समूहका उपाध्यक्ष र अध्यक्षको भनाइसहित गौरीधाम शिव मन्दिरका पुजारी र सचिवसँग गरिएको विशेष कुराकानी सहितको भजन प्रस्तुत छ।
हे गणेश बाला काखैमा छन् पार्वती साथैमा, गणेश बाला काखैमा छन् पार्वती साथैमा, कमण्डलु त्रिशूल छ शिवको हातैमा, मै पनि आउँथे कैलाश।
उपगौरी महिला दिदीबहिनी समूह बनाएर हामी 27 जनाको टिम छ। त्यसमा अहिले हामी कोही दिदीबहिनीहरूको अब त्यस्तै आउन नमिल्ने त्यस्तो भएको भएर उहाँहरू छुट्नु भयो अहिले। अब हामी अब यस्तै गरेर हाम्रो शिव मन्दिर बानपा 4 उपलाचरमा रहेको शिव मन्दिरलाई हामीले प्रचार प्रसारको लागि यसो मन्दिरको लागि केही गरौँ भन्ने हिसाबले हामी दिदीबहिनीहरू मिलेर भजनहरू गाउने, केही ठाउँहरूमा जस्तो भजन पूजाआजा भयो भने त्यहाँ पनि हिँडौँला भन्ने तरिकाले हामीले उ गरेको हो। अब हामी दिदीबहिनीहरू जम्मै मिलेर यस्तै कार्यक्रम गर्दा गर्दै अब हरेक ठाउँमा केही केही कार्यक्रम यताउति केही भई परिआयो भने गर्ने भन्ने हामी दिदीबहिनीहरूको अब सल्लाह हुँदैछ, सल्लाह सुझाव गर्दै सल्लाह गर्दैछौँ।
हे माथि परे पञ्चकोट तल गौरी धाम, माथि परे पञ्चकोट तल गौरी धाम, जाँदा यिनी दर्शन दिन्छन् श्री हरि राम, गौरी धामका शिवलाई।
उपगौरी महिला दिदीबहिनी समूह भर्खरै भर्खरै गठन भएको समूह हो एउटा। हुन त हामी योभन्दा पहिला पनि यस उपल्ला चौरमा विभिन्न समूहमा आबद्ध छौँ, तर पनि यो समूह कस्तो छ भने पछाडि सानो सानो के एउटा एउटा गल्ली गल्लीमा छोटो छोटो यस छरिएको समूहहरूलाई एकमुष्ट रूपमा अथवा एकत्रित गराउँदै एउटा विशाल समूह गठन गरेका छौँ हामीले है। र यसको उद्देश्य भनेकै यो छरिएका दिदीबहिनीहरूलाई एक आपसमा जुटाउने र यहाँ परेका हरेक कामहरूमा सहयोग गर्ने, एक आपसको माया ममता साथसाथमा यस उपल्ला चौरमा सम्पूर्ण दिदीबहिनीहरूलाई धार्मिक र सांस्कृतिक हिसाबले अगाडि बढाउने र हाम्रो चाहिँ नेतृत्व विकासमा पनि केही यसले चाहिँ यो हाम्रो अहिले बनेको नयाँ समितिले सहयोग गरेको छ। यसको उद्देश्य यही नै हो। र उपगौरीको अर्थ पनि भन्न चाहन्छु सर म है। श्री उपगौरीको अर्थ, उपको अर्थ उपल्ला चौर हो, गौरीको अर्थ माता पार्वतीको रूप हो। पक्कै पनि हामी महिलाहरू भनेकै माता पार्वती सीता माताको प्रतिरूप हौँ। त्यही भएर हामीले यसको नाउँ चाहिँ अलिकति फरक हिसाबले श्री उपगौरी महिला दिदीबहिनी समूह भनेर राखेको हो। उद्देश्य भनेकै हामी महिला दिदीबहिनीहरू एकजुट हुने र आफूले जानेका कुराहरू एक आपसमा बाँड्ने अनि परेको आवश्यकता परेको खण्डमा सहयोग गर्ने। र अहिले चाहिँ हामी विशेष गरेर यो 2 महिनाको अवधिमा हामीले एउटा प्रशिक्षण क्लास चलाइरहेका छौँ र दिदीबहिनीहरूले आफूसँग भएका कलाहरू, आफूसँग भएका आफूले देखाउन नपाएका आफूका खुबीहरू चाहिँ यहाँ आएर देखाउनु भएको, विभिन्न वाद्यवादक साधनहरूमा आफूले तालिम लिइराख्नु भएको छ र उहाँहरूको चाहिँ बोल्ने शैलीहरूमा पनि केही प्रगति भएको छ। यसले नेतृत्व विकासमा पनि टेवा पुगेको छ सर। हामी सुरुमा त 27 जना भएको हो, त्यस पछाडि चाहिँ कोही दिदीबहिनीहरू चाहिँ भिजा आएर विदेश जानु पर्यो 1-2 महिनाको अवधिमा, कोही गाउँतिर जानु पर्यो, त्यसले गर्दा अहिले हामी 22 जना छौँ। यस्तो छ, हामी पहिला गठन भयौँ, दिदीबहिनीहरू चाहिँ सानो सानो समूहमा आबद्ध हुनुहुन्थ्यो। उहाँहरू सबैलाई हामीले चाहिँ एउटा अलिक ठुलो विशाल रूपको रूपमा चाहिँ लिनलाई हामी सबै एकजुट भएर एउटा समिति बनायौँ। अनि त्यस पछाडि के गर्ने त हामीले भर्खरै भनेपछि हामीलाई अलिक टाइम पनि समय पनि अलिकति मिलेको अवस्था थियो र दिदीबहिनीहरूलाई जहाँ गए पनि अहिले मादल बजाउने धेरै चलेको छ कि एउटा हावा नै छ त्यो, जता गयो मादल बजाउने हार्मोनियम बजाउने, त्यो चाहिँ जता गए पनि काममा लाग्ने। र सुरुमा के गरौँ त भन्दा हामी महिला महिला मिलेर एउटा टिम बनाऊँ, त्यसले चाहिँ हामीले एउटा समूह बनाइसकेपछि हामीले वाद्यवादक साधनहरूमा चाहिँ प्रशिक्षण लियौँ, क्लास लियौँ र हामी चाहिँ आफै चाहिँ सक्रिय भएर पुरुष बिना पनि विभिन्न कार्यक्रमहरू जस्तै भजन कीर्तनहरू विभिन्न कार्यक्रमहरू गर्न सकिने गरेर हामीले अहिले 2 महिनादेखि चाहिँ एउटा प्रशिक्षण क्लास लिइरहेछौँ सर। र उद्देश्य भनेकै अब त्यही भावी दिनहरूमा चाहिँ अरू धेरै उद्देश्यहरू छन् हाम्रा, त अहिलेको लागि चाहिँ सांस्कृतिक हिसाबले हाम्रा संस्कारहरूलाई, हाम्रा छोराछोरीहरूलाई सुम्पिने हिसाबले हामीले आफ्नो संस्कार बचाउनका लागि भजनलाई विशेष प्राथमिकता दिएका छौँ र वाद्यवादनमा विभिन्न महिलाहरूले आफै वाद्यवादनहरू बजाएर प्र्याक्टिस चलिरहेको छ। गाउँमा त हुँदैन होला, अब पऱ्यो भने सोमबार सोमबार आउँछौँ, तर साउन महिनाभरि अहिले हामीले सायद यो ऐतिहासिकै हुन्छ होला, यो गौरीधाम मन्दिरमा हामीले साउनको 1 गतेदेखि साउन मसान्तसम्म कुनै दिन पनि खाली नराखिकन बेलुकामा आरती गर्ने, भजन कीर्तनका साथमा आरती गर्ने र सोमबार विशेषतः चाहिँ सोमबारलाई विभिन्न टाढा टाढाबाट आउने भक्तजनजीहरूलाई यो मन्दिरसम्म ल्याउनका लागि हामीले धेरैभन्दा धेरै भक्तजनलाई मन्दिरमा भित्राउने प्रयास हाम्रो छ। र अलिकति यो गौरीधाम मन्दिर आफैमा एउटा धार्मिक आस्था रहिरहेको मन्दिर भए तापनि यसको प्रचार प्रसार अलिक कम भएको हामीलाई अनुभव भएको छ, महसुस भएको छ। त्यसले गर्दा यसको प्रचार प्रसारका लागि पनि हामी जुटेका छौँ।
हे गणेश बाला काखैमा छन् पार्वती साथैमा, गणेश बाला काखैमा छन् पार्वती साथैमा, कमण्डलु त्रिशूल छ शिवको हातैमा, मै पनि आउँथे कैलाश।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय श्रीमन्नारायण। र यो गौरीधाम मन्दिरमा विशेष यो गौरीधाम मन्दिर स्वतः आफै उत्पत्ति हुनुभएको हो। यहाँ कसैले हामीले बनाएको बनावट त्यो कुनै पनि होइन। यहाँ आफै 2059 सालमा चाहिँ यहाँ आफै उत्पन्न हामीले कुनै रास्ता बाटो खन्दै गर्दाखेरि त्यो क्रममा त्यहाँ उत्पत्ति हुनुभयो भगवान् श्री शिवसँग। र यहाँ यसैको पनि त्यसै पनि महत्त्व छ। र यस श्रावण महिनामा, विशेष श्रावण महिना यति सम्पूर्ण भक्तजनहरू यस गौरीधाम मन्दिरमा आइदिनु होला र आएर दर्शन गरेर भव्य सभ्य बनाइदिनु। त्यस्तै हाम्रो यहाँ उमा गौरी भजन टोली समूह हुनुहुन्छ, उहाँले दैनिक भजन गर्नुहुन्छ। तपाईँहरू सबै दर्शक भक्तजनहरू आएर उपस्थित भइदिनुहोस्, सबैले भजनमा सामेल भइदिनुहोस्, दर्शनमा यसलाई यो मन्दिरलाई पनि तपाईँले केही सहयोग गरिदिनुहोस् भन्ने म अनुरोध गर्दै म पुजारी माधव पौडेलको तर्फबाट नमस्कार, धन्यवाद।
उहाँहरूले यो मन्दिर परिसरमा आएर जो महिला दिदीबहिनीहरूले नै प्रतिनिधित्व गरेर जो भजन समूह बनाउनु भएको छ, त्यसले गौरीधाम मन्दिरको धेरै राम्रो प्रचार प्रसार पनि पुर्याउनु भएको छ र उहाँहरूलाई जो भजन सिक्नेको जो समय र वातावरण जग्गाको उपलब्धता पनि मन्दिर व्यवस्थापन समितिले हामीले सहजीकरण गरिदिएका छौँ। र यस गौरीधाम शिव मन्दिरको हजुरहरूलाई इतिहास भन्नुपर्दा यो मन्दिर 2058 साल असार 17 गते बाटो खन्ने क्रममा यहाँ शिव मूर्तिहरू लिङ्गहरू उत्पत्ति भएका हुन् र हरेक विशेष गरेर शिवमा आधारित, शिव भगवानमा आधारित यस मन्दिर शिवरात्रि र साउने सोमबारलाई विशेष श्रद्धालुहरूको उपस्थिति हुने गर्दछ। र भर्खरै अब आउँदै गरेको साउने सोमबारको ध्यानाकर्षणको लागि पनि म हजुरहरू सबै दर्शकहरूलाई आह्वान गर्न चाहन्छु कि भर्खरै हाम्रो यस मन्दिरको प्राङ्गणमा केही दैवी प्रकोपले केही क्षति पुगेको छ, त्यसको पुनर्स्थापना साथै तपाईँहरूको शिवप्रतिको आस्था र उल्लासमय उपस्थिति यहाँ हुनेछ। अब सबै हाम्रो परम्परा अनुसार हामी जहाँ विपद छ त्यहाँ उपस्थित हुनुपर्दछ, हामी जहाँ विपद देखिन्छ त्यहाँ जानुपर्दछ र जहाँ चिल्लो मात्रै छ त्यहाँ दौडिने होइन। हामी भगवान्मा आस्था राख्छौँ भने यस्तो विपद भएको मन्दिरलाई चाहिँ हजुरहरूले झन् अझ धेरैभन्दा धेरै उपस्थित भएर प्रतिनिधित्व गर्न सक्नुहुन्छ। यस गौरीधाम शिव मन्दिरमा प्रत्येक शिवरात्रिमा चाहिँ लगभग 1 लाख माथि भक्तहरूको यहाँ उपस्थित हुन्थ्यो। अहिले र विगतका 5वटा 4वटा सोमबारहरूमा 3 लाखसम्म भक्तहरू यहाँ आएको रेकर्ड छ, हामीलाई त्यति जानकारी छ। र यसफेरि चाहिँ अझ धेरै भक्तहरू आउनुहुनेछ, किनभने यस्तो दैवी प्रकोपले पारेको असरलाई हेर्न पनि र यस्तो बेलामा झन् जानुपर्छ भन्ने उहाँहरूले बुझेर अझ लगभग 4 लाख प्लस भक्तहरू आउनुहुनेछ भन्ने हामीलाई अपेक्षा छ।
हे माथि परे पञ्चकोट तल गौरी धाम, माथि परे पञ्चकोट तल गौरी धाम, जाँदा यिनी दर्शन दिन्छन् श्री हरि राम, गौरी धामका शिवलाई।